फेरि पनि जय मसीह। र हामी यहाँ मेरिना ब्रिज, चेन्नईको मेरिना ब्रिज आइपुग्यो। यी एकदमै दामी सुन्दर जग्गामा आइपुगिराखेका छौँ।
हजुर,
यी तपाईँले यो दृश्यलाई हेर्नु सक्नुहुनेछ। प्रभुको यति साह्रो अपहार काम। यहाँ हाम्रो पास्टर एनोस हुनुहुन्छ, उहाँले केही कुरो बताउनुहुन्छ। हुन्छ, बताइदिनुहोस् न।
हजुर।
केही कुरो।
हजुर, तपाईँहरू सबैलाई एकदमै नमस्कार, जय मसीह। जतिजनाले तपाईँले हामीलाई हेर्नुहुन्छ, आनन्द लिइदिनुहोस्। यति ठुलो मेरिना ब्रिजको यो नदीतर्फ हामी गइराखेका छौँ। अनि यो एकदमै सुन्दर दृश्य छ।
हजुर हजुर, भन्नुहोस् न।
हजुर, अनि हामी एकदमै इन्जोय गरिराखेका छौँ।
हजुर।
आनन्द मनाइराखेका छौँ।
हजुर।
अनि खुसी छौँ हामी।
हजुर।
हजुर।
हुन्छ। हेलो, हजुर। ए, घर आउँछ है भाइ। ओ भाइ, एलन।
ए आइज ओइ, ल ल, त्यसलाई खिचिदिनु।
प्रभुलाई धन्यवाद होस्। अनि प्रभुको सृष्टि यति साह्रो अपहार छ। अनि परमेश्वरलाई हामी धन्यवाद नदिकन छ्याप्पै नै हामी सक्दैनौँ, किनभने यस हाम्रो इन्डियाको फेदमा हो है। हामी नर्थ इस्टबाट आएको, तर यो साउथ इन्डिया हो। इन्डियाको फेद जग्गा चाहिँ यहाँ हो। यो हाम्रो साथीहरू देख्नुहुन्छ, हाम्रो गेजिङ वेस्टको IMS in charge pastor John Lepcha, उहाँले केही बताइदिनु सक्नुहुन्छ। के बताइदिनु सक्नुहुन्छ तपाईँले?
यो के बताउन सक्छु भने परमेश्वरको सृष्टि, परमप्रभु परमेश्वरलाई प्रशंसा धन्यवाद चढाउँछौँ। र यहाँ अगाडि समुद्र छ, यसलाई इङ्ग्लिसमा इन्डियन ओसन भनेर पनि चिन्न सक्छौँ।
इन्डियन
र नेपालमा, नेपाली शब्दमा हो भने हिन्दू महासागर, अरेबियन सी, यिनीहरू मिलेर एउटा यो समुद्र बनेको छ।
हजुर। हजुर।
घुम्न बस्न बहुत रमाइलो, धेरै मान्छेहरू आउँछ रमाइलो गर्नका निम्ति।
हजुर। हजुर।
परमेश्वरले आज हामीलाई पनि अवसर दिनुभयो, हामी पनि घुम्दैछौँ। तर सायदै मेरो लागि यो ठाउँ नौलो ठाउँ चाहिँ होइन।
हजुर।
कम से करिब पनि म 7 पल्ट जस्तो भइसक्यो यहाँ घुम्न आएको।
आमेन, प्रेज गड।
भन्दा
हुन्छ। प्रभुलाई धन्यवाद होस्। यो चाहिँ इन्डियन ओसन पनि भन्छ, अनि जसलाई मेरिना ब्रिज भनेर पनि प्रायःले चिन्ने गर्छ। अनि यो इन्डियन ओसन, पेसिफिक ओसन सबै मिलेर चाहिँ सबै मिसेर सायद कन्याकुमारी छ, यहाँबाट सायद कन्याकुमारी पनि पुगिन्छ, तर आज चाहिँ पुगिँदैन। यहाँबाट लगभग 4 घन्टा 5 घन्टा जस्तो पर्छ लाग्छ। तर अहिले आज चाहिँ हामी अब हामी त्यो जग्गामा पुग्न लागेका छौँ, इन्डियन ओसन, जहाँ चाहिँ समुद्र जुन चाहिँ आँखाले भ्याइन्जेल त्यो समुद्रलाई देख्न सकिन्छ। हुन्छ, म यो दृश्यलाई म यतिकै बन्द गरेर म एकैचोटि तपाईँहरूलाई समुद्रको दृश्य देखाउन चाहन्छु। तपाईँले प्रतीक्षा साँचिदिनुहोस् अनि हेर्नु सक्नुहुनेछ। फाइनली हामी इन्डियन ओसन यो समुद्रमा आइपुगिसकेका छौँ। तपाईँले देख्नुहुन्छ, म त तपाईँलाई जहिले पनि भन्छु, यो भिडियोमा पनि मैले जहिले पनि रेकर्ड गरिराखेको छु। त्यो चाहिँ के हो भन्दाखेरि अलवेज हामीले प्रभुलाई चाहिँ धन्यवाद नै दिनुपर्छ। यो सबै चाहिँ परमेश्वरको सृष्टि हुन्। सायद यसमा म आफै बोल्दैछु है। यो चाहिँ समुद्र यानि इन्डियन ओसन आँखाले भ्याइन्जेल तपाईँले हेर्नु सक्नुहुनेछ है। तपाईँले देख्न सक्नुहुन्छ। नजाऊ भरे मैलै मैला हुन्छ ओइ। लु यसलाई पनि लैजाऊ त।
तिर नानी यो समुद्र खेल्नु गइराखेको छ। एकछिन ल। हाम्रो टिमहरू एकदमै इन्जोय गरिराख्नु भएको छ। ए, समुद्रमा। ए ल ल, डर पक्रे। आयो, आयो, आयो। Ready, one, two, three. Ready, one, two, three.
Ready, one, two, three.
ल, इन्जोय, इन्जोय, इन्जोय। ल, अब यतिमै बित्यो मेरो, ल। मजाले यस्तोमा चेक।
कस्तो फ्रन्ट हो? Dance, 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 dance. Yes, dance, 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 dance. Woo! ल, अब त आयो, ठुलो ठुलो आयो। आयो, आयो। आयो, ठुलो आयो, जानु न।
समुद्र से आया हम।
ओह्रालो जान्छ नि, सबै जाउँ न उता। हो, त्यहाँदेखि आइपुग्यो, आइहाल्यो। अब यति बेला जाँदा हुन्छ त यसरी, अनि गयो, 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 होइन?
झन्डै बस्यो। मेरो लुत्रुकै भिज्यो।
आउनु त आऊ, मेरो।